मलाई चाहिँ बचाऊ, मलाई बचाऊ भन्दा भन्दै बचाउको संयन्त्र गर्दा गर्दै उसको लासहरू गरेर आएको छ।
उहुँ।
यी वैदेशिक रोजगारमा जाने महिलाहरूलाई घरेलु श्रमिकको रूपमा काम गर्नलाई चाहिँ केही देशहरूमा प्रतिबन्ध लगाएको छ।
उहुँ।
त्यसले छोरीलाई जन्मिनु पनि नपाउने कि अल्ट्रासाउन्ड टेस्ट गरेर अथवा विभिन्न तरिकाले चाहिँ छोरी तुहाउने, घरायसी कामको त लेखाजोखा हुँदैन, उसले त्यस हुन्छ।
उहुँ। आहा। हुँदैन।
अब हिंसा भनेको चाहिँ झट्ट हेर्दा हामीले कुटपिटहरू मात्रै भन्थ्यौँ, तर हिंसाको परिभाषामा अहिले चाहिँ कसैलाई पीडा पुर्याउनु, मनोवैज्ञानिक रूपले कसैलाई चाहिँ उसलाई चाहिँ पीडा हुन्छ भने त्यो पनि हिंसा हो भन्ने कुराहरू गरिएको छ।
उहुँ। उहुँ। नमस्कार, रेड संवादमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अन्तर्पुस्ता महिलावादी मञ्चको संस्थापक सदस्य र सामाजिक अभियन्ता सरू जोशीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, हामीले हरेक वर्ष लैङ्गिक हिंसा सम्बन्धी अभियानहरू हेरिरहेका हुन्छौँ, समाचारहरू सुनिरहेका हुन्छौँ। नेपालमा चाहिँ यो लैङ्गिक हिंसा सम्बन्धीको यो अवस्था चाहिँ कस्तो छ, यसबारेमा बताइदिनुहोस् न।
यो अवस्था कस्तो छ भने पहिला चाहिँ महिला विरुद्धको हिंसा, लैङ्गिक हिंसा भन्दा चाहिँ एउटा तत्ततको समूह महिला मन्त्रालयले, महिला आयोगले मात्रै गर्थ्यो भने अब चाहिँ यो चाहिँ एकदमै यो हिंसा रहेछ, यो हिंसा चाहिँ हामी सबैले यसमा चाहिँ यसको चाहिँ सम्बोधन गर्नुपर्छ भनेर अब के खेलकुद संस्था, के धार्मिक संस्था होइन, के युनिभर्सिटी, कलेज, मिडिया, अब जस्तै कि गृहिणी महिला सङ्घ, सबैजनाले वडा पालिकाहरूले चाहिँ गर्नुहुन्छ भन्नाले यो चाहिँ महिला विरुद्धको हिंसा चाहिँ कोलाई चाहिँ ठुलो रूपमा चाहिँ सम्बोधन गर्ने एउटा चाहिँ अभियान चाहिँ नेपालमा चाहिँ सुरु भएको छ।
उहुँ। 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 उहुँ।
फरक त्यसमा छ।
हजुर, जस्तो यो लैङ्गिक हिंसा भनेर भनिरहँदा त यसमा चाहिँ महिलाले पुरुषलाई गरिने हिंसा अथवा पुरुषले महिलालाई सम्बन्धित यो धेरै कुराहरू आउँछ होला नि, होइन र?
हजुर, महिला हिंसा चाहिँ अब महिला हिंसाको यदि हामीले वेट गऱ्यौँ भने चाहिँ धेरै चाहिँ भनौँ न एक प्रकारले 90-95% नै महिलामा बढी हिंसा हुन्छ।
उहुँ।
तर पछिल्लो समयमा चाहिँ लैङ्गिक हिंसाको कुराहरू हामी चाहिँ किन गर्न थाल्यौँ भने चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक त ऊ न महिला हो न पुरुष हो, उसको आफ्नो छुट्टै पहिचान छ नि त, उहाँहरूलाई पनि हुन थालेको छ होइन।
उहुँ। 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 उहुँ।
र पछिल्लो समयमा केही हिंसा पुरुषहरूलाई पनि हुन थालेको छ होइन।
उहुँ।
महिला त हो तर दलित भएको कारणले उसको बलात्कार भयो र उसले चाहिँ रोजगारको हक पाएन भने चाहिँ त्यो चाहिँ लैङ्गिक उसको पहिचानको आधारमा पनि उसलाई हिंसा भयो दलित भएको कारणले होइन।
उहुँ। उहुँ।
पुरुष त छ, हाम्रो एउटा पुरुष हुनुहुन्छ ब्राह्मणसँग बिहा गर्नुभयो, एउटा दलित पुरुषले ब्राह्मणसँग बिहा गरेको भनेर उसलाई ढुङ्गाले हानी हानी मारियो, त्यसलाई चाहिँ हामी लैङ्गिक हिंसाको रूपमा भन्छौँ।
उहुँ। उहुँ। हजुरले लामो समय महिलाका क्षेत्रमा काम गरिरहनु भएको छ। महिलाहरूलाई विशेष गरी कस्तो खालको हिंसा चाहिँ बढी पाउनु भएको छ?
अब महिलालाई पाउने धेरै हिंसामा चाहिँ घरेलु हिंसा भनेर भन्छौँ, कुटपिटहरू गर्ने।
उहुँ।
तर कुटपिटहरू चाहिँ अब नि त्यसमा चाहिँ एउटा सहनशीलता कस्तो छ भने श्रीमान श्रीमतीको झगडा परालको आगो, हामी अर्को मान्छेलाई किन त्यसमा चाहिँ टाउको दुखाउनु पर्ने भन्थ्यो।
हजुर।
तर अहिले चाहिँ कानुनले त्यसलाई चाहिँ यो चाहिँ क्राइम हो, अपराध हो भन्ने कुराहरू गरेको छ।
उहुँ। उहुँ।
धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यो हुन्छ। तर अहिले पछिल्लो समयमा के आउनु थाल्यो भने चाहिँ छोरीलाई जन्मिनु पनि नपाउने कि अल्ट्रासाउन्ड टेस्ट गरेर अथवा विभिन्न तरिकाले चाहिँ छोरी तुहाउने चाहिँ हिंसा, जन्मिनै नपाइकन महिलामा हिंसा हुन थाल्यो।
उहुँ। आहा।
112 जना छोरा जन्मिँदा 100 मात्रै छोरीहरू जन्मिन थालेछ। अब यो 20 वर्षसम्म यो ट्रेन्ड गयो भने चाहिँ अब हामीमा छोरीको सङ्ख्या चाहिँ नेपालमा धेरै हुन थालेको छ।
उहुँ।
त्यस कारण महिलामा हुने ठुलो हिंसा एउटा यो पनि हो होइन।
उहुँ।
अब अर्को कुरा हो हेर्ने हो भने चाहिँ धेरै जस्तो महिलाहरू चाहिँ घरायसी काममा हुनुहुन्छ।
उहुँ।
घरायसी कामको त लेखाजोखा हुँदैन, उसले त्यसको तलब पनि पाउँदैन, त्यसको मान्यता पनि हुँदैन।
हुँदैन।
घरायसी काम गरे बावजुद उसले त्यो स्वास्थ्य सुविधाहरू पनि पाउँदैन।
उहुँ।
अनि अब त्यही काम खाना पकाउँदाखेरि चाहिँ पैसा तिरेर होटलमा बनायो भने चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षामा जान्छ, तर घरभित्रको कामहरू चाहिँ सामाजिक सुरक्षामा जाँदैन।
जाने।
त्यस कारण एउटा ठुलो सङ्ख्यामा महिलाहरू चाहिँ एउटा पहिचानको सङ्कट, एउटा चाहिँ सम्मानको सङ्कटमा पनि चाहिँ उहाँहरूलाई चाहिँ हिंसा महसुस गर्नुहुन्छ।
उहुँ। उहुँ।
अब हिंसा भनेको चाहिँ झट्ट हेर्दा हामीले कुटपिटहरू मात्रै भन्थ्यौँ, तर हिंसाको परिभाषामा अहिले चाहिँ कसैलाई पीडा पुर्याउनु, मनोवैज्ञानिक रूपले कसैलाई चाहिँ उसलाई चाहिँ पीडा हुन्छ भने त्यो पनि हिंसा हो भन्ने कुराहरू गरिएको छ।
उहुँ। उहुँ।
अनि त्यस्तै सन्दर्भमा हेर्ने हो भने चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ साइबर क्राइम र सामाजिक सञ्जालमा हुने हिंसा पनि अहिले चाहिँ एकदमै धेरै चाहिँ आइरहेको छ होइन।
उहुँ। हजुर। उहुँ।
ट्रोल गरिदिने है, अथवा चाहिँ होइन म तिमीलाई राम्रो देखिएको छ भने त्यसपछि चिया कफी खान आऊ भने त्यसपछि के भन्ने, त्यसपछि फोटो खिचेको उ गर्ने, त्यसपछि अहिले एउटाको फोटो अर्कोसँग राखिदिने, त्यो गरिदिने गर्दा त्यो यो साइबर क्राइमहरू सामाजिक सञ्जालमा आएको क्राइमले गर्दाखेरि चाहिँ राजनीतिमा हुने महिलाहरूलाई धेरै हिंसा भएको छ, युवाहरूलाई, विद्यार्थीहरूलाई र सार्वजनिक जीवनमा तपाईँ म जस्तो सार्वजनिक जीवनमा भएकोहरूलाई चाहिँ एकदमै चाहिँ अब यो दलले अर्को दलकोलाई गर्ने होइन, अब यो पहाडले मधेसलाई गर्ने, मधेसले पहाडलाई गर्ने होला, उदाहरणको लागि भन्नु खोजेँ।
हजुर। जोडिदिने। हजुर।
आफूलाई केही चित्त नबुझे पनि चाहिँ सामाजिक सञ्जालमा चाहिँ ट्रोल गरिदिने त्यो हिंसा पनि एकदमै बढेर आएको छ। अब तपाईँ बलात्कारकै कुराहरू गर्नुहुन्छ भने चाहिँ हुनु त अहिले चाहिँ रजिस्ट्रेसन धेरै, दर्ता चाहिँ धेरै भएको हो कि भन्ने कुराहरू पनि छ, तर त्यो हिंसा छ। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ नराम्रो शब्दहरू उच्चारण गर्ने होइन, अथवा उनीहरूलाई रोजगारीको क्षेत्रमा आउनलाई चाहिँ समस्याहरू हुने, यस्तो किसिमको चाहिँ आर्थिक हिंसाहरू उहाँहरूलाई पनि भएको छ। अब शारीरिक अपाङ्गताको कारणले गर्दाखेरि त्यो वर्गहरूलाई चाहिँ एउटा विकासको क्रममा छुट्ने होइन।
आहा।
अब हिंसालाई हामीले यसको परिभाषालाई व्यापक रूपले त्यसरी कारणले बुझ्न जरुरी छ कि हिंसा भनेको यो कुटपिटदेखि धेरै माथि हो भन्ने कुरा चाहिँ।
जस्तो हिंसा त हामीले सुनिरहेका हुन्छौँ, महिलाले पुरुषलाई गर्ने हिंसा, जातको कारणले गर्ने हिंसा, विविध कारण हुन्छन्। अनि यो राज्यले पनि हिंसा गरेको भन्ने सुनिन्छ नि त, त्यो चाहिँ कस्तो खालको हो त्यो?
अब यो हिंसा गर्ने चाहिँ कुनै कहिले धर्मले गर्छ होइन, कहिले बजारमा मार्केटमा हुन्छ, कहिले चाहिँ स्कुल समुदायमा पनि। अब चाहिँ महिलाको चित्रण चाहिँ खालि घरमा मात्रै काम गर्ने, महिला चाहिँ बाहिर कमाउने होइन। अब महिला चाहिँ भन्ने बित्तिकै चाहिँ खालि होम साइन्स, पुरुष भन्ने बित्तिकै साइन्स एन्ड टेक्नोलोजी जुन देखाउँछ त्यसले मनोवैज्ञानिक रूपले चाहिँ हाम्रो इमेजहरू तयार गर्छ होइन। एउटा त्यसलाई पनि हिंसा नभए पनि हिंसाको चाहिँ एउटा अमर्यादित चाहिँ एउटा चाहिँ बाटोहरू चाहिँ खुल्छ। अब तपाईँले भन्नुभयो राज्यले पनि हुन्छ भन्दाखेरि पहिला चाहिँ नेपाली सेनामा के थियो भने चाहिँ सेनामा प्रवेशहरूलाई चाहिँ अब नर्स, डाक्टर र प्यारासुट फोल्डरको रूपमा मात्रै चाहिँ महिलाहरू जान्थ्यो। तर अब जुन माओवादी आन्दोलन भयो त्यसपछि चाहिँ के भयो भने सम्पूर्ण महिलाको लागि आर्मीमा चाहिँ खुला भयो।
हजुर।
त्यस कारण चाहिँ रोजगारमा आउन नदिने हिंसाको रूपमा चाहिँ त्यसलाई हेरिन्छ।
आहा।
र अहिले राज्यले गर्ने हिंसा के हो त गरिरहेछ भन्ने कुरामा चाहिँ ठुलो सङ्ख्यामा महिला विकास अधिकृतहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले पहिला महिला विकास महाशाखा थियो, अब अहिले त्यसलाई चाहिँ डिसमेन्टल गरियो र अहिले उहाँहरू चाहिँ मुद्दा जित्दा पनि उहाँहरू एक तह मात्रै बढुवा हुने र उहाँहरू चाहिँ अहिले चाहिँ मूल प्रवाहको चाहिँ निजामती सेवामा प्रवेश हुनलाई उहाँहरूलाई चाहिँ दिएको छैन।
हजुर। हजुर।
अब यो राज्यले दिने गरेको हिंसा हुन भन्न सकिन्छ।
हजुर। यो पनि राज्यले गरेको हिंसा।
अब अर्को भन्न सकिन्छ वैदेशिक रोजगारमा जान महिलाहरूलाई घरेलु श्रमिकको रूपमा काम गर्नलाई चाहिँ केही देशहरूमा प्रतिबन्ध लगाएको छ।
हजुर।
त्यसले गर्दा महिलाहरू चाहिँ फ्री भिसामा जानुहुन्छ अथवा इन्डियाबाट जानुहुन्छ। त्यसले गर्दाखेरि कस्तो भयो भने चाहिँ उसको चाहिँ श्रमिकको रूपमा चाहिँ उसको चाहिँ ऊ चाहिँ रजिस्टर भएन। अब पुरुषको लास आयो भने उसले 10 लाख रुपियाँ पाउँछ उसको परिवारले, महिलाको लास आयो भने उसले पाउँदैन, किनभने महिला त आधिकारिक रूपमा जान पाएन।
आहा। आहा। हजुर।
तर यो राज्यद्वारा गरेको हिंसा होको रूपमा चाहिँ म यसलाई लिन्छु होइन। हुन त राज्य सरकारले महिलाहरूलाई सुरक्षा दिनको लागि चाहिँ घरेलु श्रमिकमा प्रतिबन्ध लगाएको हो, तर चाहिँ प्रतिबन्ध लगाएको हो, तर चाहिँ एकदमै यसले चाहिँ महिलाहरूको चाहिँ सेवा सुविधा पाउनेहरूबाट पनि चाहिँ सबै कुराहरू चाहिँ महिलाहरू चाहिँ वञ्चित हुनुभएको छ होइन।
हजुर। आ।
यो राज्यद्वारा गरिने हिंसा हो। त्यसपछि अब अझै राज्यद्वारा हिंसाहरूमा चाहिँ के भन्न सकिन्छ भने अहिले नेपाल वायु सेवा निगमले 172 जना क्याबिन क्रूहरू विशेष गरी एयर होस्टेसहरूलाई चाहिँ 20 वर्षदेखि चाहिँ करारमा राखेको छ।
हजुर।
अब हामी चाहिँ बाहिर बढार्ने महिलाहरूको त सामाजिक सुरक्षा हुनुपर्छ, घरायसी काममा हुने महिलाको त सामाजिक सुरक्षा हुनुपर्छ भन्दैछौँ भने 172 जना क्याबिन क्रूलाई चाहिँ नेपाल सरकारले क्याबिन के अरे करारमा राख्ने, उसको चाहिँ अब सँगै एउटा प्लेन क्र्यास भयो भने पाइलटले चाहिँ सबै स्वास्थ्यको सुविधाहरू पाउने, मेडिकल बेनिफिटहरू पाउने, उसको कम्पेन्सेसन क्षतिपूर्तिहरू पाउने, तर महिला एयरहोस्टेसहरू अथवा पुरुष क्याबिन क्रूहरूले नपाउने।
हजुर।
सो यो चाहिँ राज्यले गर्ने रोजगारीको क्षेत्रमा गरेको चाहिँ एउटा क्रूर हिंसाको चाहिँ उदाहरण हो। यो यस्तो कुराहरूलाई चाहिँ अब राज्यले एउटातिर के पनि भनेको छ भने चाहिँ सरकारले चाहिँ जुन एकदम राम्रो हो, 2030सम्म महिलामा हुने सबै किसिमको हिंसा, बालिकामा हुने सबै किसिमको हिंसा चाहिँ अन्त्य गर्ने भनेको छ। अर्कोतिर चाहिँ आफ्नै राज्यद्वारा भएको हिंसाहरू चाहिँ सम्बोधन गर्दैन। त्यसै कारण यो 16 दिने महिला विरुद्धको हिंसा अथवा लैङ्गिक हिंसा चाहिँ दसैँ जस्तो चाडबाड जस्तो मनाउने होइन नि, यसमा हरेक पल्टमा एउटा एउटा चाहिँ परिणाम पनि त देखिनु पर्यो नि त भन्ने कुराहरू छ।
हजुर।
अनि महिलाहरू आत्महत्या गरिरहेछ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक वर्गहरू आत्महत्या गरिरहेछ, विदेशमा वैदेशिक रोजगारमा भएकाहरूले मलाई चाहिँ बचाऊ मलाई बचाऊ भन्दा भन्दै बचाउको संयन्त्र गर्दा गर्दै उसको लासहरू गरेर आएको छ। यी कुराहरूमा चाहिँ राज्यले ध्यान दिएन भने राज्यले गर्ने हिंसा चाहिँ अझै बढ्दै जान्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो यो लैङ्गिक हिंसा त हामीले भएको देखिरहेका हुन्छौँ एउटा परिवारदेखि समाजमा र राष्ट्रमा पनि, होइन? यस्ता खालका हिंसालाई रोक्नको लागि अथवा न्यूनीकरण गर्नको लागि के खालका उपायहरू अपनाउनु पर्छ होला?
अब जस्तै कि अब एउटा पालिकाको उदाहरण लिउँ, एउटा पालिकामा महिला विरुद्धको हिंसाहरू कति हुन्छ भन्दाखेरि चाहिँ जिल्ला अस्पतालमा चाहिँ एकद्वार सङ्कट व्यवस्थापन प्रणालीले त्यहाँ चाहिँ त्यसलाई सम्बोधन गर्छ होइन। पालिकामा गयो भने चाहिँ न्यायिक समितिमा आउँछ होला, प्रहरीमा गयो भने कति हिंसा त्यहाँ दर्ता भयो त्यहाँ हुन्छ होला, सरकारी वकिलको कार्यालयमा गयो भने सरकारले दिने सुरक्षाको हिंसाहरू त्यहाँ आउँछ।
समिति।
तर एउटै पालिकामा नि यी तत्तत्का हुने हिंसाहरूको तथ्याङ्क एक ठाउँमा छैन, एक ठाउँमा छैन भनेपछि एउटा पालिकामा कति किसिमको हिंसा भएको छ, बढेको छ कि घटेको छ कि भनेर तथ्याङ्क एक ठाउँमा आएको छैन। सबभन्दा पहिला यो तथ्याङ्कमा ल्याउनु पर्यो। दुई नम्बरको कुरा के गर्नुपर्छ त भन्दाखेरि पालिकाहरूले बनाउने योजनाहरू छ नि, वार्षिक योजनाहरू बनाउँदाखेरि चाहिँ महिलाको आवाजहरू चाहिँ आउन सक्ने, लैङ्गिक हिंसाको आवाजहरू आउन सक्ने खालको चाहिँ योजनाहरू बन्न पर्यो होइन, योजनाहरू बन्न पर्यो।
हजुर।
यी तथ्याङ्कको कुरा गरेँ, योजना बन्नु अनि नीति, यो हिंसाको अन्त्य गर्नलाई समानताको लागि के के कस्ता संविधान र हाम्रा ऐन कानुनले व्यवस्था गरेको छ भन्ने कुराहरू हेर्न पर्यो। एउटा नपढिकन चाहिँ योजना बनाउने चाहिँ चलनहरू छ, पढ्ने कुराहरू छैन, जबकि हरेक पालिकामा सूचना अधिकृतहरू हुन्छ होइन।
हजुर।
त्यस कारणले सरकारले अहिले प्राथमिकतामा आएका कुराहरू के के छन् त्यसको आधारमा चाहिँ नीतिहरू के छ, नीतिको व्यवस्था, नीति अपुग छ भने नीति बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, भएको छ भने त्यसको कार्यान्वयन हुनु पर्यो। र नेपालमा के छ भने एकदमै धेरै चाहिँ महिलाको क्षेत्रमा धेरै हामीले गऱ्यौँ भनेर भन्ने बुझाइ छ, हो पनि। एकदमै नेपालमा चाहिँ महिलाको समानताको लागि चाहिँ कामहरू भएको छ, समावेशीकरणको लागि कामहरू भएको छ, कोटाहरू छुट्याइएको छ होइन, संरचनाहरू खडा गरिएको छ। तर ती सम्पूर्ण कुराहरू औपचारिक समानता मात्रै हुन्।
हजुर।
परिणाममा समानता ल्याउने हो भने चाहिँ कोटाबाट मात्रै महिला जित्ने होइन, महिलाहरू सरासर राजनीतिक नेतृत्व लिन सक्ने हुनुपर्छ। अहिले नेपालकोमा हेर्ने हो भने 23% मात्रै घर परिवारले महिलाको नाममा घर जग्गा राखेको छ भनेपछि 75% भन्दा धेरै घर परिवारले महिलाको नाममा घर जग्गा राखेको छैन भनेपछि महिलासँग स्रोत खै त? एउटा स्कुल खोल्न चाहन्छ कि ब्युटी पार्लर खोल्न चाहन्छ कि ऊ चाहिँ के राम्रो उच्च शिक्षामा जान चाहन्छ कि भन्ने कुराहरूमा त साधन स्रोतै भएन नि त। अनि यो साधन स्रोतबाट यो महिलाहरूलाई साधन स्रोत बढोस् भनेर नेपाल सरकारले ट्याक्स फ्री गरेको छ। तर धेरै जसो ट्याक्स फ्रीहरू चाहिँ ट्याक्स फ्रीको सुविधा लिनलाई महिलाको नाममा घर जग्गा राखेको भन्ने पनि गुनासोहरू सुनिन्छ। र के के गर्नुपर्छ भन्दा त सबभन्दा पहिला चाहिँ यौन दुर्व्यवहार जुन भइरहेछ, राजनीतिक दलभित्र पनि भइरहेछ, संसदमा पनि भइरहेछ, त्यो यौन दुर्व्यवहार भयो भने ढाकछोप गर्ने नीति, नर्मलाइज गर्ने नीति, ए यस्तै हो चुप लाग्नु, सब आफ्नो पार्टीकोले बोल्नु भएन भन्ने कुराहरू छन्, यसलाई सम्बोधन गर्नु पर्यो। नेपालमा चाहिँ यौन दुर्व्यवहार नीति ऐन आइसकेको छ भनेपछि नेपाल सरकारले आफ्नो आफ्नो संस्थामा त यो यौन दुर्व्यवहार भयो भने के गर्ने, कसरी निवेदन लेख्ने, कहाँ जाने, कुन संरचनाले हेर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारले तुरन्त गर्नुपर्ने कुराहरू छ। ऐन ल्याइदियो अनि चुप लागेर बसिदियो होइन, यस्तो किसिमको कुराहरू छ।
जस्तै एउटा घरमा होस् अथवा कार्यालयमा होस्, हरेक ठाउँमा चाहिँ महिलाहरू विशेष गरी अलिक बढी हिंसामा परेको हामी देख्छौँ। कतिपय महिलाहरू चाहिँ यो मैले गएर कहाँ भन्ने भनेर थाहा नभएर पनि अझै हिंसामा थपिएको हो कि भन्ने पनि हामीले महसुस गरिरहेका छौँ। जस्तो एउटा महिलाको रूपमा हेर्दा एउटा बालिका अथवा महिलाहरू चाहिँ आफू हिंसामा परेको थाहा पाएपछि कहाँ गएर उजुरी गर्ने?
एकदम यहाँले सही कुरा भन्नुभयो। धेरैभन्दा धेरै महिलालाई, हामीहरूलाई पनि सूचना छैन, जानकारी नै छैन के। अब यो वेबसाइटमा राखिदियो त, यो त मिडियामा आइरहेछ त भन्ने बित्तिकै सूचनाको हक हाम्रो चाहिँ पुरा हुँदैन। अब संविधानले त भनेको छ धारा 27मा सूचनाको हक हुन्छ हरेक नेपालीलाई होइन, धारा 16मा भनेको छ हरेक नेपालीलाई मर्यादित जीवन बाँच्न पाउने हक हुन्छ भनेको छ। तर मलाई त्यस्तो भयो भने मैले कहाँ गएर भन्ने त भन्ने कुराहरू छैन। अब 1145मा केही हिंसा भयो के भयो भने महिला आयोगमा भन्ने भनेको छ। त्यस्तै किसिमको एउटा चाहिँ टोल फ्री नम्बरहरू दिएको छ, तर यसको बारेमा धेरैभन्दा धेरै जानकारीहरू छैन।
हजुर।
अहिले सरकारी संरचनाहरूमा समन्वयको कमीले गर्दाखेरि महिला मन्त्रालयले के गर्ने, प्रहरीले के गर्ने, आयोगले के गर्ने, पालिकाले के गर्ने भन्दा एउटा चाहिँ समन्वय र सहकार्य मात्रै भयो भने पनि धेरै मान्छेहरूले चाहिँ भन्ने ठाउँहरू हुन्छ।
हो हो।
भनेको पनि चाहिँ सुनिँदैन, निवेदन लेख्न आएन यस्ता धेरै चाहिँ गुनासोहरू छ। त्यसमा चाहिँ अहिले हाम्रो समानताको लागि काम गर्न तयार भएको संरचनाहरूले चाहिँ यस विषयमा चाहिँ एकदमै हेर्न पर्ने हुन्छ जस्तो लाग्छ। जस्तै कि यो वडामा कुन जातको महिलाहरू बढी आउँछन् मात्रै हेऱ्यो भने पनि तपाईँलाई सबै 145वटा जात जाति छ नि, तर एक वर्गको मात्रै चाहिँ धेरै चाहिँ त्यसमा पहुँच हुन्छ। किन भन्दा त्यही वर्गलाई धेरै सूचना थाहा हुन्छ होइन। तामाङको समुदायको भयो, शेर्पा समुदायको भयो, मधेसका मानिसहरू भयो होइन, उहाँहरू कतिजनालाई चाहिँ त्यो सूचनाहरू नै थाहा हुँदैन, कति चाहिँ ज्येष्ठ नागरिकहरूलाई सूचना थाहा हुँदैन। भनेपछि चाहिँ सूचनाबाट वञ्चित, सरकारको सेवा सुविधा दिनलाई सूचनाबाट वञ्चित कति समुदाय हुनुहुन्छ र उहाँ कसरी पुग्ने भन्ने विषयमा चाहिँ योजनाहरूमा नै पर्नुपर्छ क्या। त्यो विशेष दृष्टिहरू लगाएर भन्छ नि, महादेवको तीन नेत्र भने जस्तो, त्यो खोलेन भने हामी त्यो वर्गमा पुग्दैनौँ। हामी खालि तत्ततको टिकमा लाउने 16 दिने अभियान गऱ्यौँ, महिला अन्तर्राष्ट्रिय महिला दिवस गऱ्यौँ भन्दा गऱ्यो भन्ने मात्रै हुन्छ, तर गरेको गरेकै त्यो वर्ग चाहिँ हेरेको हेरेकै हुन्छ। त्यस कारणले परिणाममुखी काम गर्नुपर्छ भनेर भन्ने विषयमा पनि चाहिँ पालिकाहरूमा, वडाहरूमा छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पनि यस्ता ठाउँहरू छन् जहाँ चाहिँ महिलाहरू साक्षर छैनन् हैन, ती महिलाहरू हिंसामा परिरहेका छन्, एउटा निवेदन लेख्न आउँदैन, ती महिलाहरूले चाहिँ न्याय पाउँदैनन्?
न्याय पाउनुपर्छ। त्यसै कारणले त अब अहिले चाहिँ सङ्घीय संरचनामा हामी किन गयौँ त? किन पहिला एक तन्त्रीय सरकार थियो, जे पनि सिंहदरबारमा आउनु पर्थ्यो। अब त तिम्रो कुरा त वडामै जान्छ नि त है भन्दाखेरि यो कुराहरू छ र अहिले मानिसहरू वडामा जान पनि थालेका छन्। तर जुन किसिमले चाहिँ वडाहरू नागरिकसम्म पुग्नुपर्ने हो र नागरिकले पनि वडालाई रेस्पोन्स गर्नुपर्ने, त्यो कुराहरूमा अझै पनि ग्याप छ। पढे लेखेकै महिलाहरू पनि चाहिँ जान हिचकिचाउने, आफ्नो चाहिँ कुरा अरूले थाहा पाउँछ कि भन्ने होइन, म चाहिँ मेरो चाहिँ सम्धि सम्धिनीहरूले पो थाहा पाउँछ कि यो कुराहरू भनेर चाहिँ लुकाउने चाहिँ एउटा चाहिँ प्रवृत्तिहरू छ।
प्रवृत्ति छ। हजुर,
र यो प्रवृत्ति त छ र त्यसै कारणले यो यौनिक यो 16 दिने हिंसामा चाहिँ के भन्छ भने स्पिकअप, बोल भन्छ क्या, ब्रेकिङ the silence भन्छ।
लैङ्गिक हिंसा। हजुर हजुर।
जति चुप लाग्छौ त्यति हिंसाहरू बढ्छ, त्यति चाहिँ हिंसकहरू चाहिँ झन् सक्रिय हुन्छ भन्ने कुराहरू छ।
हजुर, यतिखेर रेड मिडिया हेरेर बस्नुभएका आम नेपाली, देशभित्र मात्र नभएर वैदेशिक रोजगारको लागि पनि जानुभएका कति नेपालीहरू हुनुहुन्छ, आम महिलाहरूको लागि र सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो देशमा राम्रो परिवर्तनहरू आएको छ होइन, हामी सङ्घीय संरचनामा गएको छौँ। अब हाम्रा चाहिँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू चाहिँ जनप्रतिनिधिको रूपमा आउनु भएको छ, तर यसमा हामीले चुप लागेर यो धेरै भएको रहेछ भनेर चुप लागेर बस्न हुन्न। र हाम्रो यो फेरि कुनै पनि राजनैतिक दलले, सरकारले आफ्नो आफ्नो माइती ससुरालीबाट पैसा लिएर आएर सेवा प्रदान गरेको होइन। हाम्रो ट्याक्स, नागरिकले ट्याक्स तिरेको पैसाले चाहिँ हामीलाई चाहिँ सेवा प्रदान गर्नुपर्ने हो। त्यस कारणले हामीले कहीँ व्यथित छ, कहीँ गलत कुरा भएको छ भने चाहे आफ्नो राजनैतिक दलले गरेको होस्, आफ्नो राजनैतिक दलले गर्ने बित्तिकै चुप लागेर बस्ने कुराहरू छैन। चाहे आफ्नो राजनैतिक दलले गरेको होस्, चाहे आफन्तले गरेको होस्, त्यो गलत हो भन्ने कुरालाई गलत भन्ने चाहिँ एउटा विवेक चाहिँ पुऱ्याउनुपर्छ। अब अहिले सामाजिक सञ्जालमा गऱ्यो भने कि यता एक वर्ग कि त उता वर्ग, विवेक पुऱ्याउनुपर्छ। आफ्नै वर्गले पनि गलत कुरा गरेको छ भने गलत हो भन्न सक्नु पर्यो, अर्काको दलले गरेको राम्रो कुराहरू छ भने राम्रो भन्न सक्नु पर्यो र सहकार्य गर्नु पर्यो। नभएदेखि यस्तै किसिमको गन्जागोल हो भने योलाई चाहिँ हामी चाहिँ विकास मान्दैनौँ। यो चाहिँ विकास होइन। विकास भनेको कुरा चाहिँ के हो भने चाहिँ एकै वर्गको मात्रै चुरीफुरी हुने, एकै वर्गको मात्रै पहुँच हुने, त्यो कुरा चाहिँ विकास हुँदैन। र जनताले मेरो ट्याक्सको कारणले गर्दा मैले सेवा सुविधा पाउने हो, त्यसकारण हरेकलाई प्रश्न सोध्ने मेरो अधिकार छ भन्ने कुराहरू हुन्छ। र वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको भोट दिने अधिकार छ होइन। अब अहिले निर्वाचन ऐन पनि संशोधन हुने क्रममा छ र भोट दिने अधिकारलाई सुनिश्चित गर, नभएदेखि यो राजनीतिक दलहरूलाई हामी बाइकट गर्छौँ भनेर तपाईँहरूले भन्न सक्नुपर्छ होइन।
हजुर।
र विदेशमा बसेको होस् कि स्वदेशमा बसेको नेपाली त सधैँ नेपाली हो नि होइन। ती नेपालीको लागि चाहिँ देश सरकारहरूले कसरी कामहरू गरिरहेछ, राम्रो गर्नेलाई वाह वाह पनि भन्नु पर्यो, नराम्रो गर्नेलाई भएन है भन्नु पर्यो। त्यो खबरदारीले धेरै चाहिँ परिवर्तनहरू हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, आजको रेड संवादमा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।